अन्तत रवि लामिछानेलाई लाग्यो निकै नै ठुलो झट्का। के प्रधानमन्त्री बालेन्द्र शाहले रवि लामिछानेलाई न्याय दिलाउन सक्लान् त? आज प्रधानमन्त्री बालेन्द्र शाहले गरे यस्तो कुरा सार्वजनिक। पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई कडा चेतावनी, कुनै पनि हालतमा यस्तो कार्य नगर्नको लागि पुष्पकमल दाहाल प्रचण्डले दिए सरकारलाई यस्तो चेतावनी। भर्खरै आयो निकै नै खुसीको खबर, नेपालमा पाइने जडीबुटीबाट औषधि उत्पादन गर्ने मन्त्री चौधरीको यस्तो तयारी, के यो सम्भव होला? बालेन्द्र शाह नेतृत्वको सरकारको अर्को कडा एक्सन, जेनजी आन्दोलनमा भागेका कैदी एकपछि अर्को गर्दै धमाधम पक्राउ, यस्तोसम्म कारबाही हुने बाहिरियो बालेन्द्र शाहको सम्पत्ति। प्रधानमन्त्री बालेन्द्र शाहको यति धेरै सम्पत्ति, बैंक खातामै 1 करोड 46 लाख रुपैयाँ। यसबारे पुरै जानकारी। 2046 यताको मात्र होइन, 2007 सालदेखिकै सबै शीर्ष नेताहरूको सम्पत्ति किन छानबिन नगर्ने, सरकारले उनीहरूलाई किन जोगाइरहेको छ भन्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालले गरे यस्तो कुरा सार्वजनिक। सम्झौता अनुसार काम भएन र स्तरमा सम्झौता गरियो भने त्यस्ता कम्पनीहरूलाई तत्काल कालो सूचीमा राखेर कारबाही गर्नेछौँ भन्दै गृहमन्त्री सुदन गुरुङ। र हामीलाई पेलेर लैजान खोजियो, हप्तामा 80 घण्टा काम, सुविधा शून्य, 2 दिन बिदा नदिए सडकमा आन्दोलन गर्नेछौँ भन्दै डाक्टरहरूले दिए सरकारलाई यस्तो चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई निकै नै ठुलो झट्का लागेको छ भने रवि लामिछाने विरुद्धको आरोप पत्र संशोधनमा जटिल कानुनी प्रश्न देखिए लगत्तै रवि लामिछाने अहिले पुनः चिन्तित बनेका छन् भने के साँच्चीकै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले रवि लामिछानेलाई न्याय दिन सक्ला त भन्दै गम्भीर प्रश्न उठेको छ भने त्यस्तै अहिले प्रधानमन्त्री बालेन्द्र शाह भने रवि लामिछानेको पक्षमा उभिएका छन्। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा चलेको मुद्दाको आरोपपत्र संशोधन गर्न महाधिवक्ताको निर्णयमा जटिल कानुनी प्रश्न देखिएको व्याख्या समेत गरेको छ। जटिल कानुनी प्रश्न देखिएका मुद्दाहरू 3 वा त्योभन्दा बढी न्यायाधीश संलग्न भएको पूर्ण इजलासमा पेश हुनुपर्ने जानकारी प्राप्त भएको छ भने न्यायाधीशहरू विनोद शर्मा, अब्दुल अजिम मुसलमानको इजलासले मुद्दामा जटिल कानुनी प्रश्न देखिएको निष्कर्ष निकालेका हुन्। तत्कालीन महाधिवक्ता सविता भण्डारी बरालको दुई पटकको निर्णय संविधान र कानुनी व्यवस्थाको विपरीत भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायत 3 जना सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दर्ता समेत गराएका थिए भने त्यसैको व्याख्याको क्रममा सर्वोच्चले मुद्दा जटिल कानुनी प्रश्न र समावेश भएको देखाएको हो। संविधानले महाधिवक्ताहरूलाई मुद्दा फिर्ता लिने अधिकार समेत दिएको अनि मुलुकी फौजदारी कार्यविधि संहिताले अभियोग पत्र संशोधन हुने परिकल्पना गरेको तर सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता नहुने अवस्थाले अन्यल सिर्जना गरेको सर्वोच्च अदालतको व्याख्यामा रहेको छ। 15 चैतमा सर्वोच्चले गरेको आदेशको पूर्ण पाठ गत शुक्रबार सार्वजनिक भएको थियो भने विशेष ऐन अनुसार पुरी दाबी संशोधन गरी कायम नरहने वा अभियोग पत्र संशोधन गरिएको विषयमा यस अदालतबाट स्पष्ट व्याख्या एवं न्यायाधीश दृष्टिकोण स्थापित भएको देखिएन। सर्वोच्चले आदेशमा भनेको छ, सो कानुनी प्रश्न पूर्ण इजलासबाट निरूपण हुन मुनासिब हुनेमा प्रस्तुत रिट निवेदकहरू पूर्ण इजलासमा पेश गर्नुपर्ने सर्वोच्चले बताएको छ। त्यस्तै रवि लामिछानेले समेत विभिन्न व्यक्तिहरू विरुद्ध चितवन जिल्ला अदालतमा सहकारी ठगी तथा काठमाडौँ, रूपन्देही, कास्की र पर्सा जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएको छ। ती मुद्दा विचाराधीन रहेको अवस्थामा सम्पत्ति शुद्धिकरण ऐन 2064 र सङ्गठित अपराध निवारण ऐन 2070 नै नजरअन्दाज गरी उक्त ऐनको अस्तित्व नै समाप्त हुने गरी आफैले लगाएको अभियोग र आफैले दायर गरेको मुद्दा निर्देशित रूपमा अनुसन्धान गरिएको, थप ठोस अनुसन्धान बिना नै अभियोग पत्र दायर गरिएको सर्वोच्चको भनाइ समेत रहेको छ। दर्शकबिनहरू अन्ततः बालेन शाह नेतृत्वको सरकार पुनः अर्को एक्सनमा उत्रिएको छ भने जेनजी आन्दोलनका क्रममा भागेका कैदीहरू धमाधम पक्राउ गर्नको लागि बालेन सरकारले यस्तो कदम चालेको छ। जेनजी आन्दोलनमा भागेका कैदीहरू पक्राउ गर्नको लागि सरकारले निर्देशन दिएको छ भने डडेलधुरा कारागारबाट फरार भएका 34 वर्षीय रेशम विष्टलाई बैतडी प्रहरीले आइतबार दिउँसो पक्राउ समेत गरेको हो। नेपाल प्रहरीका नायक निरीक्षक उदय सिंहको कमान्डमा खटिएको टोलीले गोप्य सूचनाको आधारमा विष्टलाई खाली क्षेत्रबाट नियन्त्रणमा लिएको हो भने पक्राउ परेका विष्टलाई थप कारबाहीका लागि डडेलधुरा कारागार कार्यालय पठाउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। दर्शकबिनहरू, 2046 साल यताको मात्र होइन, 2007 सालदेखिकै सबै शीर्ष र उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति किन छानबिन नगर्ने, सरकारले उनीहरूलाई किन जोगाउन खोज्दैछ भन्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालले विक्रमसम्म 2007 साल यताका सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न माग समेत गरेका छन्। उनले 2046 पछिको मात्र नभई प्रजातन्त्र स्थापना भएदेखिकै अवैध सम्पत्तिको खोजी हुनुपर्नेमा जोड समेत दिएका छन्। हिजो सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता खनालले कुनै पनि कालखण्डमा गलत ढङ्गले आर्जन गरिएको सम्पत्ति छानबिनको दायरामा आउनुपर्ने जिकिर समेत गरेका हुन् भने उनले सरकारको नियतमाथि प्रश्न उठाउँदै भनेका छन्, 2046 साल यताको मात्र होइन, 2007 सालदेखिकै सम्पत्ति किन छानबिन नगर्ने, सरकारले उनीहरूलाई किन जोगाउन खोज्दैछ भन्दै प्रश्न गरेका छन्। त्यस्तै खनालले आफ्नो पार्टीका सबै नेताहरू सम्पत्ति छानबिनका लागि तयार रहेको स्पष्ट पारेका छन् भने उनले सम्पत्ति छानबिनको प्रक्रिया पारदर्शी र कानुनी हुनुपर्ने बताउँदै यसलाई राजनीतिक प्रतिशोधको साधन बनाउन नहुने चेतावनी समेत दिएका छन्। कानुनी प्रक्रिया पूरा गरेर गरिने कारबाहीमा हाम्रो आपत्ति छैन उनले भने, तर राजनीतिक रूपले प्रतिशोध लिने ढङ्गले काम गरिन्छ भने त्यसको लागि हाम्रो पार्टीले कुनै पनि हालतमा प्रतिशोध गर्ने पनि उनले जानकारी गराएका छन् भने सबै भ्रष्टाचारी नेताहरूको सम्पत्ति छानबिन गर्नको लागि उनले आग्रह समेत गरेका छन्। दर्शकबिनहरू, सम्झौता अनुसार काम भएन र गुणस्तरमा सम्झौता गरियो भने त्यस्ता कम्पनीहरूलाई तत्काल कालो सूचीमा राखेर कारबाही गरिनेछ भन्दै आज गृहमन्त्री सुदन गुरुङले यस्तो कुरा सार्वजनिक गरेका छन्। गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेका नागढुङ्गा मुगलिङ सडक खण्ड सुधार आयोजनाको स्थलगत अनुगमन गर्दै निर्माण कार्यमा लापरवाही गर्ने कम्पनीहरूलाई कडा कारबाही गर्ने चेतावनी समेत दिएका छन्। अनुगमनका क्रममा गृहमन्त्री सुदन गुरुङले कुनै पनि बहानामा काम ढिलो सुस्ती र गुणस्तरहीन कार्यलाई सरकारले नसहने स्पष्ट पारेका छन् भने गृहमन्त्री सुदन गुरुङले आयोजनाको महत्त्वपूर्ण मानिएका मलेखो मुगलिङ खण्डको विस्तृत जानकारी लिँदै सडकको भौतिक प्रगति र कामको गतिबारे आयोजनाका प्रमुखहरूसँग छलफल समेत गरेका छन्। स्थलगत निरीक्षणका क्रममा गृहमन्त्री सुदन गुरुङले सम्झौता अनुसार तोकिएको समयमा काम सम्पन्न नभए वा गुणस्तरमा कुनै पनि किसिमको सम्झौता गरिएको पाइएमा त्यस्ता कम्पनीहरूलाई तत्काल कालो सूचीमा राखेर कारबाही प्रक्रिया अगाडि बढाउनको लागि उनले निर्देशन दिएका छन्। निर्माण कार्यमा विभिन्न प्राविधिक वा प्रशासनिक बहाना देखाएर ढिलाइ गर्न नपाइने र कामलाई तीव्र गतिमा अगाडि बढाउनु पर्नेमा गृहमन्त्री सुदन गुरुङले जोड समेत दिएका छन् भने नागढुङ्गा मुगलिङ सडक खण्ड राजधानी छिनेर निस्कने मुख्य मार्ग भएकाले यसको गुणस्तरमा कुनै कसर बाँकी नराख्न उनले निर्देशन दिँदै सरकारले यसलाई उच्च प्राथमिकताको साथ हेरेको पनि गृहमन्त्री सुदन गुरुङले बताएका छन्। दर्शकबिनहरू, 2 दिन बिदा नदिए सडक आन्दोलनमा उत्रिने डाक्टरहरूले सरकारलाई चेतावनी दिएका छन् भने यो सँगै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार भने निकै नै चिन्तित बनेको छ। काठमाडौँमा नेपाल चिकित्सक संघले सरकारी निर्णय अनुसार हप्तामा 2 दिन बिदाको व्यवस्था स्वास्थ्य क्षेत्रमा पनि लागू गर्न माग गरेको छ भने सरकारी कार्यालयमा लागू गरिएको यो व्यवस्था अस्पतालमा नलाग्दा राष्ट्रिय ट्रमा सेन्टरका प्रमुखले डाक्टरहरूको मानसिक र शारीरिक स्वास्थ्यमा गम्भीर असर परेको बताएका छन् भने उनका अनुसार चिकित्सकहरू हप्तामा 80 घण्टाभन्दा बढी काम गर्न बाध्य छन्, जसले बर्नआउटको समयमा बढाएको छ। उनले सबै सरकारी कर्मचारीहरूका लागि समान नियम लागू हुनुपर्नेमा जोड समेत दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार पनि ओपिडी सेवा सञ्चालन गर्न निर्देशन दिएको प्रति चिकित्सकहरूले असन्तुष्टि जनाएका छन् भने अस्पताल अनुसार फरक फरक नियम हुँदा अन्यल बढेको भन्दै सरकारवालासँग तत्काल वार्ता गर्न माग समेत गरेका छन् भने माग सम्बोधन नभई आन्दोलनमा जान बाध्य हुने चेतावनी दिए। चिकित्सकहरूले यसले स्वास्थ्य सेवा र जनशक्तिमा समेत गम्भीर असर पार्ने उनले बताएका छन्। दर्शकबिनहरू, भर्खरै निकै नै खुसीको खबर प्राप्त भएको छ भने नेपालमा पाइने जडीबुटीबाट औषधि उत्पादन गर्न मन्त्री चौधरीले यस्तो तयारी गरेकी छिन् भने के साँच्चीकै नेपालमा पाइने जडीबुटीबाट औषधि उत्पादन गर्न सम्भव रहला त भन्दै अहिले केही प्रश्न पनि उठेको छ। वन तथा वातावरण मन्त्री गीता चौधरीले नेपालमा पाइने जडीबुटीबाट औषधि उत्पादनको ठूलो सम्भावना रहेको उनले बताएकी छिन्। वनस्पति विभागको 66औं वार्षिक उत्सव तथा 27औं वनस्पति दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले यस्तो कुरा बताएकी हुन्। सम्भावना हुँदा हुँदै पनि त्यसलाई लागू गर्न नसकिएको बताएकी छिन् भने त्यस्तै उनले विभागलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुसन्धान संस्थासँग सहकार्य गरी कम्तीमा प्राइभेट क्लिनिक ट्रायलसम्म पुग्ने वातावरण तयार गर्न निर्देशन दिएकी हुन्। उनका अनुसार यस प्रकारको पहलले नेपाललाई औषधि उत्पादनको क्षेत्रमा नयाँ उचाइमा पुर्याउन सहयोग हुने पनि उनले बताएकी छिन् भने त्यस्तै उनले विभागले विकास गरेका विभिन्न फर्मुलाहरूलाई सरकारी तथा निजी क्षेत्रसँग सहकार्य गर्दै व्यावसायिक उत्पादनमा लैजान सकिने बताएकी हुन्। यसले राजस्व वृद्धिसँगै स्वदेशमै उद्योग स्थापना र रोजगारीको सिर्जनामा टेवा पुग्ने पनि उनको भनाइ समेत रहेको छ। त्यस्तै उनका अनुसार अनुसन्धानमूलक उपलब्धिलाई प्रयोगमा ल्याउन ढिलाइ नगर्न आग्रह गर्दै मन्त्री चौधरीले वैज्ञानिकहरूलाई प्रोत्साहन गर्ने व्यवस्था आवश्यक रहेको उल्लेख समेत गरेकी छिन्। वनस्पति तथा जडीबुटी क्षेत्रलाई आर्थिक विकासको मुख्य आधारका रूपमा विकास गर्नुपर्नेमा उनले जोड समेत दिएकी छिन् भने ग्रामीण क्षेत्रको गरिबी न्यूनीकरण र रोजगारी सिर्जना र विदेशी मुद्रा आर्जनमा जडीबुटी क्षेत्रले महत्त्वपूर्ण योगदान पुर्याउने उनको विश्वास समेत रहेको छ। सरकार वनस्पति तथा जडीबुटी क्षेत्रको विकासका लागि आवश्यक नीति ऐन तथा कानुनी सुधार गर्न प्रतिबद्ध रहेको पनि उनको भनाइ समेत रहेको छ।